पहिला यो गीत सुन्नुहोस्।
झमझम पर्यो पानी गुर्जा घाटैमा, जाडो बढ्यो सानी आउन काखैमा। झमझम पर्यो पानी गुर्जा घाटैमा, जाडो बढ्यो सानी आउन काखैमा।
यो गीतमा भनेको गुर्जा खानी जस्तै छन्त्याल जाति बसोबास गर्ने सबै गाउँको पछाडि खानी जोडेको हुन्छ। किन? आउनुहोस् आज हामी कुरा गरौँ लगभग 1500 वर्ष पहिले तिब्बतबाट हिमाली क्षेत्र हुँदै नेपाल भित्रिएका छन्त्याल जातिको बारेमा। यो समुदायका पुर्खाले कुनै मेसिन, नक्सा, ल्याब बिना केवल माटो सुँघेर र चाखेरै जमिनभित्र तामा छ कि छैन भनेर पत्ता लगाउँथे। हो, म कुरा गर्दैछु नेपालका प्राचीन आदिवासी छन्त्याल जातिको। यिनीहरूको मुख्य बसोबास म्याग्दी र बागलुङमा छ। खानी खन्ने काम गर्ने भएकाले हरेक गाउँको नामको पछाडि खानी जोडिएको हुन्छ। गुर्जा खानी, कुइने खानी, नर्जा खानी, बोङ्गा खानी, काँडा खानी। 2078को जनगणना अनुसार नेपालमा 13,000देखि 15,000सम्म मात्र छन्त्याल जातिको जनसङ्ख्या रहेको छ। यी मध्ये करिब 4,000ले मात्र भोट बर्मेली भाषा अन्तर्गतको आफ्नै भाषा खाम भाषा बोल्छन्। तर जनसङ्ख्यासँगै यो भाषा पनि लोपन्मुख अवस्थामा छ। तपाईँलाई एउटा प्रश्न, नमस्कारलाई छन्त्याल भाषामा के भनिन्छ होला? कमेन्ट गर्नुहोस्। छन्त्याल महिलाहरू परम्परागत पहिरन मखमली चोलो, गुन्यु, पहेँलो पटुका, घलेक, ढुङ्ग्री, मारवाडी, बुलाकी र घाँटीमा मुङ्गाको माला लगाउँछन् भने छन्त्याल पुरुषहरूले भाङ्ग्रा, भोटो, खारी र टोपी लगाउँछन्। चाडपर्व र विवाहमा भने गाउँ नै गुन्जिन्छ। डाँफे, मारुनी र मामाजुरे नृत्य मादलको तालमा रमाउँछ। जेठो छोराको छेवार अघि पुर्खौँदेखि हस्तान्तरण हुँदै आएका लाहोलालाई जसमा पुरुष महिला बनेर नाच्ने गर्छन्। माघे सङ्क्रान्तिमा वन तरुल, घर तरुल, तातो सेलरोटी खान्छन्। साउने सङ्क्रान्तिमा भने खिर र मासुको स्वादले परिवार एकै ठाउँमा जोडिन्छ। यो जातिको सबैभन्दा रोचक कुरा यिनीहरूको विवाह संस्कारमा छ। छन्त्याल जातिमा मुख्य 12वटा थरहरू हुन्छन् र आफ्नो थरभित्र विवाह नगरी अर्को थरमा विवाह गर्ने चलन छ। यिनीहरूमा एउटा अनौठो लतार्ने विवाह अर्थात् भगाउने विवाह चल्थ्यो, जहाँ केटीलाई लतारेर वा भगाएर विवाह गर्ने सामाजिक मान्यता थियो। आज भने यस्तो प्रथा धेरै हदसम्म हराउँदै गएको छ। प्रकृतिको पूजा गर्ने यो समुदायले कुलदेवता फुफीको पूजा गर्छ, साथै झाँक्रीबाद र पितृ पूजा पनि गर्छन्। यिनीहरू नयाँ वर्षको रूपमा माघे सङ्क्रान्तिलाई धुमधामका साथ मनाउँछन्, जसलाई उनीहरू छारम्याङ भन्छन्। केही पर्वमा तीर हान्ने अर्थात् तारा खेल्छन्। त्यसै गरी साउने सङ्क्रान्तिमा झाँक्री नाच, तारा खेल र छेलो खेल्ने परम्परा आज पनि जीवित छ। एक समय तामाखानीबाट जीविकोपार्जन गर्ने छन्त्याल समुदायको जीवनशैली जब विक्रम सम्वत 1981तिर राणाकालमा खानीमा उच्च कर लगायो, त्यसपछि धेरै छन्त्यालहरू वैदेशिक रोजगारी र कृषितर्फ लागे। बसाइसराई बढ्यो र गाउँघरमा पशुपालन गर्न थाल्यो। आज पनि छन्त्यालहरू यार्सा गोम्बा, च्याउ र मह खोज्ने सिपका लागि परिचित छन्। हाल छन्त्याल जातिको विविध सामाजिक क्रियाकलापको लागि काठमाडौँ र पोखरामा आफ्नै छन्त्याल सङ्घहरू सञ्चालनमा छन्। तर साथीहरू, एउटा तितो यथार्थ, पुर्ख्यौली तामा खानी हराएसँगै आज छन्त्याल जाति उनीहरूको संस्कृति र भाषा पनि बिस्तारै हराउँदै गइरहेको छ। कुनै पनि देशको पहिचान त्यहाँको संस्कृति र जातिले दिन्छ, त्यसैले यसलाई बचाउनु हामी सबैको साझा कर्तव्य हो। यस्तै आज पनि नेपालमा 10 भन्दा बढी लोपन्मुख र सुविधाबाट वञ्चित जातिहरू रहेको छ। कुनै पनि देशको पहिचान त्यहाँको संस्कृति र जातिले दिन्छ, त्यसैले यसलाई बचाउनु हामी सबैको साझा कर्तव्य हो। भिडियो इन्ट्रेस्टिङ लाग्यो भने हामीलाई फलो गर्नुहोस्। Let's decode the world together. नमस्कार, सरलो।